एनपिएल नजिकैसँगै एउटा ब्लकबस्टर न्युज पनि हामीले सुन्नमा आयो। सुदूरले लिनलाई लिएर आयो, चितवनले मलानलाई लिएर आयो भने विराटनगर के को कम, विराटनगरले लिएर आयो फाफ डुप्लेसिस। फाफ डुप्लेसिसलाई विराटनगरले लिएर आएको छ। यसभन्दा खुसीको कुरा के हुनसक्छ यार। लोकेश बाबु त बहुत लक्की हो। अघिल्लो सिजनमा गप्टिलसित ओपनिङ गरेर यो सिजनमा फाफ डुप्लेसिससित, जसले विराट कोहलीले ओपनिङ गरिरहेछ होइन, त्योसित लोकेशले ओपनिङ गर्न पाउने भयो। फाफलाई ल्याउँदा बित्तिकै एनपिएलको अलिकति रौनक चाहिँ भाइबै चेन्ज भइरह। फाफ आउँदै आयो, उता क्रिस्लिन छ अनि उता मलान छ, यता फाफ छ। लुम्बिनीले अझै एउटा त्यस्तै वार्नर स्वार्नर होइन, डार्सी सर्ट त ल्याइसक्यो, अनि त्यस्तै अझै एउटा ल्याउने, अनि अझै कर्णालीले अझै शिखरलाई हाने जस्तै एउटा अझै हान्ने, अनि पोखराले अझै एउटा खतरा हान्ने, काठमाडौँले अझै खतरा हान्ने गऱ्यो भने चाहिँ केही न केही चाहिँ हुन्छ है। म्याक्सवेल स्याक्सवेल हान्न सक्यो भने पनि फाफभन्दा ठुलो प्लेयर त नाउ करेन्टमा चाहिँ कोही पनि थिएन ल्याउन सक्ने मध्ये। अब यसभन्दा ठुलो प्लेयरतिर जाने हो भने चाहिँ म्याक्सवेल होइन, किन भन्दा T20 specialist र सन्यास नलिएको भएर म्याक्सवेल ठुलो भयो, नत्र फाफ ठुलो हो, तर फाफले सन्यास लिइसके। त्यो भएर फाफलाई पनि जित्नको लागि जानलाई चाहिँ अझै दाउ खेल्नुपर्ने हुन्छ। तर Faf is big name, big name, NPL second season blockbuster. अझै एक दुईवटा ठुलो नाम चाहिँ अरू टिमलाई, लुम्बिनीलाई डार्सी सर्ट छ अझै ठुलो नाम, अनि काठमाडौँलाई अझै ठुलो नाम चाहिँ फ्रेन्चाइजीहरूको लागि पनि आवश्यक छ। फ्रेन्चाइजीहरूको लागि आफू आफू लड्नको लागि पनि आवश्यक छ। र विराटनगरको पारस शाह समथिङ त्यो खत्रै हो क्या, त्यो मान्छे चाहिँ खत्रै हो है। त्यसले स्पोर्टप्रति चाहिँ खत्रै लगानी लगाएको दाइले चाहिँ खत्रै मान्छे हो, बिग नेम भित्र आयो नि त। अहिलेको करेन्ट सिनेरियोमा क्रिस्लिन, मलान, डार्सी सर्ट भन्दा खत्रै तुरुप खेलिदियो। रक हुनेवाला छ सिजन 2 चाहिँ, नेक्स्ट लेभलको हुनेवाला छ, खत्रै है। अझै बिग नेमहरू आउँछ। अब नजिकिसक्यो एनपिएल, नजिकिसक्यो, 16 दिन जति छ, 15-16 दिन। टु मच एक्साइटेड। अनि आफ्नो कुन टिमलाई सपोर्ट गरेको छ, आफ्नो टिमको नाम कमेन्ट गरौँ र कुन प्लेयर आउँदाखेरि अझै एनपिएल चाहिँ खतरा हुन्छ त्यो चाहिँ कमेन्ट गरौँ है त। आफ्नो फेभरेट टिम र कुन प्लेयरलाई अझै झिकाउन सक्छ जस्तो लाग्छ ओनरहरूले, टिमहरूले, अनि कुन प्लेयर आउन सक्छ जस्तो आफूलाई अलिकति उ लाग्छ त्यो चाहिँ भनिदिउँ।